DCCN हिमाली च्यानलको तर्फबाट सम्पूर्ण पहाडवासी अनि देशको विभिन्न ठाउँमा छरेर बस्नुभएका सबै सबै गोर्खा नेपाली जातिलाई बडा दशैं अनि तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि विशेष गरी आज महासप्तमीको दिन यसरी नै फुलपातीको आयोजना पनि सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङले सम्पन्न गर्न लागिरहनु भएको छ र हामी हिमाली च्यानलको युनिट गोर्खा रङ्गमञ्च भवनको यस प्राङ्गणमा आएका छौँ र हामीले देखिरहेका छौँ विभिन्न जात गोष्ठीहरूले आफ्नो आफ्नो ब्यानर लिएर अनि आफ्नो आफ्नो वेशभूषामा सजिएर उहाँहरू यो शोभायात्रामा अंशग्रहण गर्न आइरहनु भएको छ। र फेरि पनि सम्पूर्ण पहाडवासी अनि सबै सबै महानुभावहरूको सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना गर्छौँ। नौ दुर्गा भवानी माताले चाँडोभन्दा चाँडो यो कोभिडको महामारीबाट हामीलाई टाढा लगेर जाओस् अनि चाँडोभन्दा चाँडो भ्याक्सिन आए पश्चात अनि हामी अब कसैको पनि प्राणको हामीले बलि चढाउन नपरोस् अनि कसैले पनि यो महामारीमा आफ्नो परिवारदेखि टाढा बसेर यो महामारीमा लिप्त भएर ज्यान गुमाउन नपरोस् भन्ने पनि भगवान्लाई हामी कामना गर्छौँ। दर्शकवृन्द, हामीले देखिरहेका छौँ यहाँ जिटिएका ठुला ठुला पदाधिकारी पनि आज हुनुहुन्छ अनि विभिन्न जात गोष्ठीहरू पनि हुनुहुन्छ, विभिन्न मानिसहरू पनि आफ्नो ब्यानरमा हर्ष अनि उल्लासको साथमा उहाँहरू पनि हुनुहुन्छ। अनि यसपालिको महामारीलाई मध्यनजरमा राख्दै यसपालि सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङले अति नै छोटो रूपमा नै अनि यहाँहरूले यो रुट पनि अति नै साधारण रूपमा तय गर्नुभएको छ र छोटकरी रूपमा भए तापनि यो शोभायात्रालाई उहाँहरूले यसरी नै निकालिरहनु भएको छ। र फेरि पनि सम्पूर्ण पहाडवासीलाई फुलपाती शोभायात्रा बडा दशैं तिहारको मङ्गलमय शुभकामना अनि शुभेच्छा।
र सर्वप्रथम त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग साथै फुलपाती सांस्कृतिक शोभायात्रा आयोजन समितिको पक्षमा सबैलाई यहाँहरू सबैलाई नै फुलपाती अनि नवरथा अनि बडा दशैंको शुभकामना व्यक्त गर्दछु। र यहाँहरू भाइहरूलाई सबैलाई याद भएकै कुरा हो, दार्जिलिङमा फुलपाती सांस्कृतिक शोभायात्रा आयोजन कैयौँ वर्षदेखि नै एउटा पारम्परिक रूपमा आयोजन गर्दै आइरहेको छ महासप्तमीको दिन। र त्यसै पर्वलाई निरन्तरता दिँदै यस वर्ष हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ सूचना अनि संस्कृति विभाग अनि फुलपाती सांस्कृतिक शोभायात्राको संयुक्त तत्वावधानमा यो फुलपाती सांस्कृतिक शोभायात्रा आयोजन गर्ने निर्णय गऱ्यौँ। र यस वर्ष विशेष गरेर यो कोभिड-19 को वैश्विक महामारीलाई पनि मध्यनजरमा राखेर सरकारद्वारा जारी गरिएको जति निर्देशहरू छ, गाइडलाइन्सहरू छ, प्रोटोकल्सहरू छ, यसलाई पनि मध्यनजरमा राखेर हामीले सामान्य रूपमा यसपालि फुलपाती यो परम्परालाई यथावत दिँदै सामान्य रूपमा मनाउने निर्णय गरेका छौँ। र यस वर्षको हाम्रो जुन चाहिँ फुलपातीको सधैँ रुट हुन्थ्यो यो छोटो छ। योपालि हामीले गोर्खा रङ्गमञ्च भवनको प्राङ्गणमा यहाँ सबैलाई बोलाएका छौँ। यहाँबाट हामी सुरु गरेर रबर्टसन रोड हुँदै क्याबिनेटबाट सिधै चौरस्तामा हामी आउँछौँ र लामो दूरी हामी योपालि तय गर्ने छैनौँ। र जति पनि सम्प्रदायका, जति पनि जात गोष्ठीका मानेहरूले यहाँहरू आज यो फुलपाती सांस्कृतिक शोभायात्रामा अंशग्रहण गर्नुहुँदैछन्, उहाँहरूलाई हामीले अगावै एउटा सूचना पनि दिइसकेका छौँ कि यस वर्षको यो महामारीलाई मध्यनजरमा राखेर यो शारीरिक दूरत्व, फिजिकल डिस्टेन्सिङ छ, जुन चाहिँ सोसियल डिस्टेन्सिङहरू भन्दैछ, सरकारको निर्देश छ, सबैलाई यसलाई पालन गरेर चाहिँ हामीले मनाउँ र यो मनाउनै पर्ने यो प्रथा पनि हो। सँगसँगै आफू पनि सुरक्षित बाँच्नु छ, अरूलाई पनि सुरक्षित राख्नु छ र त्यसले गर्दाखेरि यही नारा दिएको छौँ हामीले, आफू पनि सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित राखौँ र सबै यो कुरालाई मध्यनजर राखेर नै हामीले फुलपाती आज आयोजन गरिरहेका छौँ।
यो नौरथाको एवं बडा दशैंको विशेष शुभकामना। विशेष यस चाड हामीले वर्षैपछि मनाउँदै आउँछौँ, आइरहेका छौँ र परम्परादेखि चल्दै आएको र यस वर्षको उसले पहाडमा शान्ति आओस् है। 2020 साल जस्तो त्राहिमाम पाराले बित्यो कोभिडको सङ्क्रमणले, अब बिस्तारो बिस्तारो हटेर जाओस्, मान्छेको रोग कष्ट निवारण होस्, शान्ति छाओस्, त्यही कामना गर्दछु।
बडा दशैं अनि फुलपातीको शुभलक्ष्यमा पहाडवासीलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट सबैलाई शुभकामना टक्राउँदछु। र आज यहाँनिर फुलपातीको दिन सबै संस्थाहरू यहाँ भेला भएको छ र सूचना एवं सांस्कृतिक विभागको तर्फबाट यहाँ आयोजित गरेको शोभायात्रा अब आरम्भ हुनु गइरहेछ। हामी प्रिन्सिपल सेक्रेटरीको अपेक्षामा छौँ र केही क्षणमा नै यो शोभायात्रा आरम्भ हुनेछ।
Manavendra Madhok, executive director GTA.
अच्छा सर, आप जीटीए का सर? तो सर आज ये जो फूलपाती का शोभा यात्रा जीटीए के ओर से इंफॉर्मेशन कल्चर डिपार्टमेंट की ओर से ऑर्गेनाइज किए गए हैं सर, तो आप पहाड़वासियों को इस दशहरा का उपलक्ष्य पर क्या कहना चाहेंगे सर?
जी, आज इस फूलपाती उत्सव से दशहरा का शुभ उद्बोधन हो रहा है। पूरे पहाड़वासी जीटीए एरिया में सबको इसका शुभकामना और पूरा दशहरा सबको अच्छा बीते, यही कामना लेके आज ये अनुष्ठान शुरू हो रहा है आज। लेकिन इस बार क्या हुआ, कोविड-19 के वजह से इसको छोटे हिसाब से करना पड़ा, नहीं तो पहाड़ का एक कल्चर है, ट्रेडिशन है, ये बहुत बड़े पैमाने में होता है, आप लोग जानते हैं। लेकिन ये कांस्टेंट की वजह से इस बार ये थोड़ा छोटे आकार में करना पड़ा। सबके ऊपर मेरा यही होगा जो उत्सव में सब शामिल हो, लेकिन सतर्क रहे उसके साथ, जैसे हम इस कोविड को टाल सके इस हिसाब से पार्टिसिपेट करें, सब आनंद करें। ऐसा ना हो कि किसी का दुख का कारण बन जाए। सबको बधाई, सबका उन्नति हो, सबका पहाड़ का समृद्धि हो, इस कामना के साथ दुर्गा माँ के हम यही विनती है।
म हजुर, हामी चाहिँ थामी संस्कृति आय विकास सङ्घको सभापति पनि हो। पहिला त सम्पूर्ण हाम्रो पहाडवासीलाई या हाम्रो महान चाड दसैँको सम्पूर्ण पहाडवासीलाई हामी थामी समुदायबाट एकदम शुभकामनाहरू छ है।
अनि हामीले देखिरहेको छौँ यहाँ जुन चाहिँ तपाईँहरूले यति धेरै ठुलो खुकुरी है यहाँ हातमा, यसको विषयमा अलिकति केही जानकारी छ बताउनु।
अब खुकुरी त यस्तो चिज हो, खुकुरी बिना त गोर्खाहरूको पहिचानै हुँदैन। अब तपाईँले देख्नुहुन्छ जसरी पन्जाबीहरूलाई एउटा हामीले पगरी बिना उनीहरू कल्पनै गर्नु सक्दैन, त्यसरी गोर्खाहरूलाई पनि खुकुरी बिना चाहिँ पहिचानै गर्नु सक्दैन। किन खुकुरी यस्तो चिज हो जसले चाहिँ गोर्खाहरूलाई विश्वमा नै चिनाएको छ। जुन हाम्रो पुर्खाहरूले यो खुकुरीले जुन एउटा सङ्घर्ष गरेको छ, आज हामी त्यसकै पहिचान पनि लिएर हिँडेको हो। र खुकुरीले हाम्रो गोर्खाहरूको एउटा एकता देखाउनु पनि हामीले खुकुरीलाई आज यसरी रेलीमा ल्याउनुको कारण पनि हो कि हामी चाहिँ गोर्खाहरू संसारमा जहाँ बसे पनि जहाँ रहे पनि खुकुरीलाई चाहिँ भुल्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो। विशेष हामी अलिक आधुनिक जमानामा आएर चाहिँ हामीले हाम्रो संस्कृतिहरू चाहिँ भुल्दै गएको देख्छौँ। र विशेष जब हामी जहाँ पनि जुनै पनि ठाउँमा जुनै पनि देशमा गएर जब हामी बस्छौँ त्यहाँ हामीलाई चाहिँ गोर्खाहरू भयङ्कर पढेको छ, भयङ्कर लेखेको छ भनेर चाहिँ चिनिँदैन। हामी जहाँ पनि जान्छौँ हामीलाई एउटा प्रश्न गर्छ कि तपाईँहरूको खुकुरी चाहिँ खोइ भनेर। अनि त्यसले गर्दाखेरि खुकुरी चाहिँ यस्तो चिज हो, अब हामीले तपाईँलाई कसरी वर्णन गर्नु खुकुरीको, अब हामी वर्णनै गर्नु सक्दैन। अन्त यसले गर्दा
अच्छा, यो बताइदिनुहोस् न हामीलाई, यसको हाइट कति छ यो?
हाइट चाहिँ तपाईँको यो पुरा 36 इन्ची ब्लेड हो तपाईँलाई, 12 इन्ची चाहिँ यसको तपाईँको बेड हो। यसको टोटल चाहिँ 48 यसको इन्ची छ यो खुकुरीको साइज। अब खुकुरीको तपाईँलाई अलिकति जानकारी दिँदा चाहिँ जस्तो यसलाई खुकुरीको यो पार्टलाई चाहिँ खोलन भन्ने गर्छ, जसमा खोलन भन्ने जस्तो खोलिएको हुन्छ यो पार्ट्सलाई। अन्त यो चाहिँ के थियो भने हाम्रो पुर्खाहरू जब लडाइँमा जान्थे त उनीहरूको हातमा चाहिँ एक हातमा बन्दुक राइफलहरू हुन्थे। खोला पार गर्दा त खुकुरीलाई चाहिँ मुखमा चेपेर चाहिँ त्यो स्लिप नहोस् भनेर चाहिँ त्यसलाई टोकेर चाहिँ चेप्ने काम गर्थ्यो। अन्त यो त तपाईँलाई थाहै भएको कुरा, यो कौडी तपाईँलाई यसले चाहिँ हाम्रो पुर्खाहरू जब लडाइँ गर्दा खुनहरू त्यो यहाँबाट ड्रप हुने गर्थे। यसलाई जस्तो यसको त अब थुप्रै छ, यसको लामो छ, यसको तपाईँलाई गयो भने यसको त एउटा तपाईँलाई एउटा अनुसन्धानै गर्नुपर्छ खुकुरीमाथि। तर दुःखको कुरा अब हाम्रोमा अहिले त्यति यो माथि त्यति खुकुरीमाथि अनुसन्धान भएको छैन। म यो च्यानलको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो जति पनि हाम्रो अलिक जानकारहरू हुनुहुन्छ, अलिक पढाइ लेखा अलिक ठुल्ठुला व्यक्तिहरू हुन्छ, एउटा खुकुरीमाथि पनि एउटा अनुसन्धान होस् भन्ने चाहिँ हामी एकदमै म मेरो व्यक्तिगत पनि हो र मेरो यसको वेट तपाईँलाई 10 12 10 देखि 12 अब यो खुकुरी चाहिँ अब आउने विशेष नेपालबाटै आउँछ।
अच्छा, यसको वेट कति छ होला? वेट कहाँदेखि ल्याउनु भयो?
अब दार्जिलिङमा त हाम्रो त्यस्तो अहिले फिलहाल चाहिँ त्यस्तो हाम्रो कारिगरहरू छैन तपाईँको।
यसको दापहरू नि छ।
यसको दाप छ हाम्रोमा, तर दाप चाहिँ के छ भने यसको हाल्नु निकाल्नु एकदम असुविधा हुन्छ। त्यसले गर्दाखेरि अलिकति त्यो हात ड्यामेज हुन्छ कि भन्ने, हातमा चोट लाग्छ कि भनेर चाहिँ हामी दाप लिएर आएनौँ आज।
सभी को नमस्कार। आज फूलपति शुभ दशैं आज से शुरू हो रहा है। म दार्जिलिङवासी हो सबैलाई फुलपति र बडा दसैँ शुभ दार्जिलिङवासी सबैलाई शुभकामना बधाई दिँदछु। सबको सभी को फूलपति एवं बडा दसैँ ग्रीटिंग्स। सभी ये कोविड नियम मान के मास्क पहन के हम पूजा बड़ा दसैँ और फूलपति पालन करेंगे।
दसैँको यो शुभ उपलक्ष्यमा समस्त जिटिएका भूभागमा बसिरहेको समस्त मान्छेहरूलाई म मेरो व्यक्तिगत तर्फबाट अनि जिटिए तर्फबाट स्वागत र अभिनन्दन र शुभेच्छा जनाउँदैछु।
नमस्कार। आज फुलपातीको दिन म हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लाको बासिन्दाहरूलाई, नागरिकहरूलाई मेरो हार्दिक दसैँको शुभेच्छा जनाउँदैछु। धन्यवाद।
र सर्वप्रथम त हामी भारतीय नेपाली गोर्खा सार्की समाज केन्द्रीय समितिबाट है, र सर्वप्रथम त जिटिए संस्कृति अनि कल्चर विभागलाई हामी जुन चाहिँ यो यस्तो महामारीको समयमा पनि उहाँहरूले एउटा सामान्य रूपले मतलब मनाउने एउटा निर्णय लिनुभयो र यसमा उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ है। र म यही नै भन्न चाहन्छु कि जुन यो यस्तो मानव जातिलाई नै यो सङ्कट आइपरेको छ अहिले कोरोना यो कोभिड-19ले गर्दा है, र यसको निम्ति हामी सबै सचेत हुनुपर्छ, हामीले सामाजिक दूरी राख्नै पर्छ है। एकअर्कासँग हामीले के छ भने व्यक्तिगत दूरी राखेर हामी आफै पनि जोगिनुपर्छ, हाम्रो परिवारलाई जोगाउनुपर्छ, हाम्रो समाजलाई पनि जोगाउनुपर्छ है, हाम्रो देशलाई पनि जोगाउनुपर्छ। र यसले गर्दाखेरि योपालि जुन तरिकाले हामीले अब एउटा सार्की समुदायले एउटा मारुनी नृत्य है, ढटवरे अनि मारुनी नाच पनि हामीले योपालि निकालेका छौँ है। अनि सँगसँगै हाम्रा जति पनि यहाँ कलाकारहरू छन् है, र जति सक्दो हामीले एउटा साधारण हिसाबले नै हामीले गर्दा गर्दा नै एउटा राम्रै तरिकाले निकाल्ने हामीले एउटा प्रयास गरिरहेका छौँ, किनभने हाम्रो यो परम्परा हो।
है। यसलाई हामीले एउटा इन्जोयको रूपमा नलिएर हामीले हाम्रो संस्कृति संस्कारलाई संरक्षण हेतुको निम्ति नै हामीले यो फुलपाती मनाउनु जरुरी नै छ है। र यसले गर्दाखेरि म सम्पूर्ण पहाडवासीलाई यही नै भन्न चाहन्छु, हामी एकअर्का मानव जातिले एकअर्कालाई हामीले सम्मान गर्नु सिक्नुपर्छ होइन। अहिले जुन महामारीमा हामीले हाम्रो जो कोभिड-19 भएको जुन अब बिमारी दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई हामीले छुचु दूर दूर गर्नु हुँदैन। सबैलाई अँगालेर कसरी हुन्छ हामीले यो हैजासँग यो महामारीसँग हामी लडेर हामीले हाम्रो मानव जाति या त हाम्रो जीवनलाई बचाउनु जरुरी छ है। र यसको निम्ति म सम्पूर्ण त्यही नै भन्न चाहन्छु, हामी जोगौँ, हाम्रो परिवारलाई जोगाउँ है। र म एउटा कुरा के भन्न चाहन्छु, आजको यो शुभ अवसरबाट जति पनि यो पहाडवासीमा अहिले हाम्रो अब जति पनि अब बजारतिर मार्केटतिर मान्छेहरू आउँछ उहाँहरूले मास्क लगाइदिने, अलिकति सामाजिक दूरी गरिदिने, किनभने अहिले बजारमा एकदमै त्यो तरिका भएको छैन है। र हामी यो फुलपाती शुभ अवसरबाट पनि हामी यो सार्की समाजको तर्फबाट पनि म यही उहाँहरूलाई मेसेज दिन चाहन्छु। धन्यवाद।
चारा पैसामा कि मरि जानु बालक जन्म मेरी नमर्न पैसामा नमर्न पैसामा कि मरि जानु बालक जन्म मेरी नमर्न पैसामा। हिमालय चुलीको पल्लोपट्टि मेरी सुनाइको खजुरा सुनाइको खजुरा रातैले पऱ्यो झ्याउ
एउटा हामी विधिपूर्वक जुन चाहिँ आज हामी चौरस्तामा यो पूजा समितिले जुन चाहिँ एउटा पूजा गरी मनाइरहेका छन् है, र योपालिको पूजा एकदमै हामीलाई कस्तो लागेको छ भने विश्वासको पूजा भइरहेको छ र हामी एउटा विधि मातालाई एउटा सम्झेर हामी पूजा गर्दैछौँ।
2020 फुलपाती समारोहमा सहभागी हुन आउनुभएका विभिन्न सङ्घ संस्थाहरू, युवाहरूलाई प्रतिनिधित्व गरेर आउनुभएका युवाहरू, समाजलाई प्रतिनिधित्व गरेर आउनुभएका समाजका प्रमुखहरू, सम्पूर्ण सबैलाई हामी आयोजक समितिको तर्फबाट हृदयबाट विनम्र तपाईँहरूलाई धन्यवाद प्रकट गर्दै
र योपालि हामीले कुनै मारुनी कुनै हामीले वेशभूषा लगाएर हर्षोल्लास मनाएनौँ। किन भन्दाखेरि हाम्रो कतिजना परिवार है, हाम्रो पहाडवासी आज कोभिड-19ले गर्दाखेरि कतिपय व्यक्तिहरू आज त्रिवेणीमा बसिरहेका छन्, कतिजनाले आफ्नो अकाल मृत्यु खप्नु पर्यो र यो कुरोलाई हामीले मध्यनजर राखेर योपालि हामीले एकदमै हर्षोल्लास मनाएनौँ र यो मनाउनु उचित पनि लागेन। किन भन्दाखेरि एउटा जुन प्रकारले हाम्रो कतिजना दाजुभाइ दिदीबहिनी आज अकाल मृत्युमा परिरहेको छ कोभिड-19ले गर्दा र यस्तोमा हामीले यसरी हर्षोल्लास मनाउनु हामीलाई मनले पनि चाहेन, मानेनौँ र यसले गर्दा हामी पहाडवासीलाई यही नै एउटा दिन चाहन्छौँ कि शुभकामना। हामी आज योपालि ठुलो शुभकामना पनि दिनु हाम्रो मनले मानेको छैन र हामी एउटा शान्त प्रकारले हाम्रो विजय दशमी सबैले मनाइदियोस् र माता भगवतीले योपालि अर्को पालिको दुर्गा पूजाको अघि अघि यो कोभिड-19लाई महिषासुरको रूपमा कोभिड-19लाई मारिदिया जाओस्, मारिदिनुहुन्छ भन्ने म माताप्रति एउटा प्रार्थना चढाउँदछु। र हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण हाम्रो मेम्बर्स सम्पूर्णलाई हामी श्री विश्वकर्मा समाजको तर्फबाट हामी शुभकामना, दसैँ, बडा दसैँ, तिहार, क्रिसमस एवं नववर्षको शुभकामना यस च्यानल मार्फत जनाउन चाहन्छु।
यो हाम्रो सम्पूर्ण पहाडवासीहरूलाई यो नयाँ नयाँ यो 2020 को यो कोभिड चाहिँ हटा जाओस्, हाम्रो गोर्खे सन्तानले कहिले पनि दुःख नपाओस्। सबै शुभकामना सब संसारलाई, गोर्खे सन्तानहरूलाई, सम्पूर्ण हाम्रो जति पनि भारतमा छरिएर बसेका गोर्खे सन्तानहरूलाई शुभकामना र यो कोभिडबाट सधैँ जोगिनुको लागि र सधैँ बाँच्नको लागि चाहिँ उहाँहरूले प्रयास गरिदिनुहोस्। हाम्रो गोर्खे सन्तानलाई श्री महाकाल बाबाले रक्षा गर्नु भनिकन हामी सम्पूर्ण हामी हितकारी बन्धुहरूले तपाईँहरूलाई आशीर्वाद दिन्छौँ। सम्पूर्ण शुभकामना विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण पहाडवासीलाई शुभकामना टक्र्याउँदै हामी यति नै आजको कमर गर्छौँ।
सेक्रेटरी पिटी प्रधानज्यू IAS अनि executive director Sushant Ruppa sir, Manendra Modak sir अनि दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेट, साथसाथै जति पनि हाम्रा मिडियाका दाजुभाइहरू छन् उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
फुलपातीको सुअवसरमा सर्वप्रथम म सम्पूर्ण प्रेस मिडियाहरूको साथीहरू जसरी आएर आजको कभरेज गरिदिनु भयो, यस्तो कोभिडको महामारीको सङ्कटको समयमा पनि तपाईँहरूलाई म धन्यवाद र आभार आयोजक समितिको तर्फबाट प्रकट गर्छु। र यसपालिको फुलपातीको कार्यक्रम हामीले साधारण रूपमा मनायौँ, किनभनेदेखिलाई यो फुलपाती चाहिँ एउटा हाम्रो सांस्कृतिक परम्परा, उहिले ऐतिहासिक परम्परा, दार्जिलिङ पहाडको एउटा विशिष्ट परम्परा भएको कारणले गर्दाखेरि हामीले कोभिड महामारीलाई पनि मध्यनजर राखेर हाम्रो मान्छेहरूलाई पनि सुरक्षित राखेर कसरी मनाउनु पर्ने त्यसै कारणले गर्दाखेरि योपालि हामीले सामान्य र साधारण रूपमा फुलपाती कार्यक्रम मनाएका छौँ। र सबैजनालाई योपालि जति सक्दो कोभिड-19बाट बाँच्नुको लागि हामीले मास्कहरूको पनि वितरण गऱ्यौँ, सेनिटाइजरको पनि व्यवस्था गरेका छौँ है। र यसरी सोसियल डिस्टेन्सिङ र शारीरिक अब दूरत्व कायम रहोस् भनेर हामीले जम्मा पनि यसरी हुनु दिएको छैनौँ। र सधैँ हामीले प्रसादहरू बनाएर वितरण गर्थ्यौँ र प्रसाद वितरण गर्दा मानिसहरूको भिड हुन्छ भनेर योपालि हामीले प्याकेट लन्चको व्यवस्था गरेर कृपया केवल आफ्नो आफ्नो जात सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका प्रमुखहरूलाई खालि हामीले भानुभवनमा बोलाएर आफ्नो आफ्नो भोलिन्टियरको प्याकेट लन्चहरू लगाइदिने लगाइदिने हामीले निवेदन गरेका छौँ। र सम्पूर्ण जात गोष्ठीहरू, सङ्घ संस्थाहरू र पनि यसरी आएर कोभिड महामारीको सङ्कटलाई पनि अब यस्तो आफ्नो ज्यान जाने जोखिमलाई पनि उहाँहरूले पर्वाह नगरी आज हाम्रो परम्पराको लागि, दार्जिलिङको एकताको लागि आइदिएको भएमा फुलपाती आयोजक समितिको तर्फबाट साथै गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिलको तर्फबाट तपाईँ पार्षदको परिषदको तर्फबाट पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ, उहाँहरू सबैलाई धन्यवाद दिँदैछौँ। र आयोजक समितिको तर्फबाट सम्पूर्ण दार्जिलिङवासीलाई म निवेदन गर्न चाहन्छु, यसपालिको दशहरामा पनि अलिकति भिडभाडहरूदेखि तपाईँहरूले आफ्नोलाई सुरक्षित राखिदिने, भिडभाडहरू बेसी नगरिदिने है, र मास्कहरूको एकदम प्रयोग गरिदिने, उपयोग गरिदिने, साथै दिवालीको समयमा पनि ठुल्ठुलो बमहरू पड्काएर धुवाहरू गरेर पल्युसनहरू पनि नगरिदिने। हामीले किनभने हाम्रो ठाउँलाई आफै बचाउनुपर्छ र हाम्रो मान्छेलाई, हाम्रो आउने पिँढीलाई, हाम्रो बुढाबुढी, हाम्रो मानिसहरूलाई र मसिनो नानीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ र त्यो तपाईँहरूले गरिदिने हामी आयोजक समितिबाट निवेदन गर्दछौँ। धन्यवाद।
नमस्कार, नमस्कार ज्यू।
अनि आज हामीले तपाईँको विक्षिप्त अर्कै रूप देख्यौँ है।
ज्यू
तपाईँले हालै मात्र जिडिएनएसबाट एउटा बेस्ट एक्टरको अवार्ड पाउनुभयो, त्यसको लागि पनि बधाई छ।
ज्यू,
अनि आज यो रूप हुँदाखेरि कस्तो फिल गरिरहनु भएको छ?
एकदमै खुसी लागिरहेछ है, आफ्नो जातीय वेशभूषा परम्परा है यसरी नै हामीले जगेडा गरेर राख्नु सक्नुपर्छ। त आउँदो जेनेरेसनलाई मैले सानो लेसन एउटा दिनु चाहेको के हो तपाईँको, किनभने अहिले अब हेर्नुहोस् है दिनदिनै हाम्रो नानीहरू लिप्त हुँदै गइसकेको छ यो वेशभूषा बारेमा है, यो हाम्रो शोभायात्रा बारेमा है, हाम्रो खानपान रहनसहन है, के चाहिँ लाउँछौँ है, हाम्रो कला के हो है, नृत्य के हो, सबै यो भुलिँदै दिनदिनै प्रतिदिन भुलिँदै जाँदैछ। अन्त यस्तो नहोस्। अब हेर्नुहोस्, यो उमेरमा पनि हामी आएर यहाँ यो यात्रामा सामेल हुनु पर्दैछ है। र म यात्राको सामेल हुनुको कारण चाहिँ मैले एउटा हाम्रो आउँदो जेनेरेसनलाई एउटा सानो म्यासेज दिनु खोजेँ। यो हामीले जति पनि यो वेशभूषा लाउनुपर्छ है, उहाँलाई पुजेर एउटा प्रार्थना गरेर है, अब जानी नजानी भए पनि यहाँको देवी देउरालीलाई सबैलाई है भाकेर हामीले यो वस्त्र हामी हजुर लाउने गर्छौँ। हजुर
अनि तपाईँलाई अलिकति अप्ठ्यारो फिलहरू त्यस्तो केही भएको भएन?
हेर्नुहोस् है, म कलाकार भएर होला, तर मलाई त्यस्तो कुनै केही अनुभवै भएन क्या। मलाई यो लाउने बित्तिकै नाचौँ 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 क्या तपाईँको मादल बस्छ त्यो क्या उफ्रिहालौँ, अब त्यस्तो त्यस्तो हजुर त्यस्तो फिल भयो।
म्यासेज भयो।
ज्यू ज्यू ज्यू।
अनि कस्तो अनुभव बटुल्नु भयो त आज?
आज धेरै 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 अनुभव बटेलेको छ है। धेरै अब अरू अरू जातिको पनि आफ्नो परम्परा हिसाबले उहाँले आफ्नो त्यो प्रकारले आफ्नो यात्रा निकाल्नु भयो है, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। र यसरी तपाईँहरू मिडियाबाट यसरी हामीलाई प्रोत्साहन गर्ने डेली काम गर्नुहुन्छ है, तपाईँहरूलाई त झन् एकदम आन्तरिक हृदयबाट हामी संस्थागत पर्सनल मेरो व्यक्तिगत पनि हाम्रो पर्सनल हिमाली च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै हाम्रो पहाडवासी गोर्खे जाति है, सम्पूर्ण भारतभरि जति पनि बसोबास गर्नुपर्छ, एकदम शान्तिपूर्ण आफ्नो चाडबाड मनाइदिने है, कतै झै झगडा नगरिकन है, यो खुसियाली आफूलाई मजाले इन्जोय गर्ने है। टाढा टाढाबाट आफ्नो अब यो दसैँ त यस्तो हो कि हाम्रो वर्षौँ वर्षौँ दिनदेखि मतलब आफ्नो चिनाजाना है, आफ्नो के भन्छ परिवार भेट्ने एउटा दिन हो है। यसलाई मजाले रमाइलो पाराले मनाउँ है, कतै पनि मदमदिरा बेसी नखाएर शान्त रूपले है, सुन्दर रूपले एकदम चाड खुसियाली मनाउँ है। त्यही भन्दै म आउँदो मतलब यो दसैँको शुभकामना सबै पहाडवासीलाई दिन चाहन्छु।